जब आफूले राम्रो मानेको केटीलाई प्रपोज गर्न जाँदाखेरि पुरै दुनियाँ स्टोनमा कन्भर्ट हुन्छ। त्यसपछि 3700 वर्षपछि एउटा मान्छे फ्री हुन्छ। मैले एउटा मान्छे भने, सरी, एउटा जिनियस मान्छे, सेन्कु इसिगामी। यो मान्छेको एउटै मोटिभ हुन्छ, पुरै जति पनि मानिस सिभिलाइजेसन छ सबैलाई उठाउनु र सबैलाई रिभाइभ गर्नु साइन्सको पावरले। एकचोटि गु खाने बानी भएपछि मिठाईको स्वाद राम्रो लाग्दैन, त्यो हामी सबैलाई थाहा छ। त्यही हुनाले चाहिँ किङडम अफ साइन्सको एगेन्स्टमा नि मान्छेहरू उभिन्छन्। अनि त्यसपछि हुन्छ स्टोन वार्स। एउटा साइन्स स्टुडेन्ट भएको हुनाले म तिमीहरूलाई शब्दमा भन्न सक्दैन कि यो एनिमे हेर्दाखेरि मलाई कस्तो स्मार्टवाला फिल आयो, कतिको प्राउड भयो भनेर। आफू स्मार्ट नभए पनि स्मार्ट छु भन्ने जस्तो फिल आएपछि मलाई भएको। फायरदेखि इलेक्ट्रिसिटीसम्म, सोपदेखि फोनसम्म, यो मान्छे साइन्सको पुरै गड हो के त्यो एनिमेमा। डक्टर स्टोनको यदि बेस्ट मोमेन्टको कुरा गर्छौँ भनेपछि मेरो अनुसारले सबभन्दा पहिला आउँछ सुइकालाई चस्मा दिनेवाला मोमेन्ट, एब्सोल्युट सिनेमा। अनि एउटा अर्को मोमेन्ट छ, जस्ट सिजन 1 हो सायद, त्यहाँतिर चाहिँ सेन्कुले क्रोमलाई भन्छ कि क्रोम, के तिमीलाई चाहिँ अँध्यारोबाट डर लाग्छ कि नै भनेर। अनि ठिक्क त्यसको केही समयपछि हाम्रो डक्टर स्टोनले बल्बको आविष्कार गर्छ 3700 वर्षपछि।
Chrome, does the night scare you? Well, yeah, because everything gets dark.
Doctor स्टोनबाट। ल भेटौँला कुनै अर्को भिडियोको साथ। Bye bye.